दर्शकबिन, बिहे आउने 7 दिन अगाडि नै केटा अर्कै केटी लिएर फरार भइसकेपछि बेहुली यहाँ आएको छ बिहेको कार्ड देखाउँदै।
उसले
केटीले किडन्याप गरेर राखेको छ कि के गरेर राखेको छ, अहिलेसम्म आउँदैन, निस्किँदैन।
तपाईँको छोराको असाध्यै माया छ, बुहारीको माया छ छैन?
सबैको माया छ, किन माया लाग्दैन? थाहा छ न केही छ।
अब उसलाई उतै मन थियो भने भन्नु पर्थ्यो। मैले उसलाई भने बिहाभन्दा अगाडि तिमी खुस छौ नि भन्छ, अँ खुस छु। तिमी कुनै केटीसँग बोल्छौ भने लागेको छौ भने मलाई भन, लास्टमा मलाई धोका दिन पाउँदिनौ भने। त्यही पनि उसले जानी जानी गरेर अहिले मेरो लाइफ बिग्रेन, म कति बेइज्जत भएँ, माया पनि यति गरेँ उसले बुझेन क्या, उसलाई के पुगेन र। मलाई पनि अब अप्ठ्यारो भइरहेछ, मेरो पनि लाइफ छ होइन। सासूहरू सासू ससुरा सबैले म मेरै सपोर्टमा हुनुहुन्छ।
छोरी छैन, दुईटा छोरै छोरा छ, अनि कसरी नमिल्नु भन्नु त? छोरी र बुहारी त एउटै त होइन भन्नु त।
अब कस्तो छ बुहारी तपाईँको?
राम्रै छ, हामीलाई त राम्रै लाग्छ।
त्यस्तो
अब छोरा नराम्रो भयो नि, बुहारी त राम्रो भयो नि। पुलिस थाना सबै गरेको, इनरबास चौकी सबै गरेको, केही पनि कसैले पत्ता लगाउनु सकेन।
3 महिना भइसक्यो, 3 महिना अहिलेसम्म पत्तै लागेको छैन।
जहाँ चाहिँ बेहुला विवेकले चाहिँ, उहाँको नाम विपना हो भने विवेकले यो कार्ड गाउँघरमा आफ्नो बिहेको निम्तो दिँदा दिँदै त्यतिकै एउटा केटी लिएर अहिले फरार भइसकेपछि अचम्मको भयो। तर उहाँ योभन्दा अगाडि पनि उसैको घरमा बसेको रहेछ, टिका टालो र सिन्दुर पोतेसम्म भएको थिएछ। त्यसपछि विदेश गएछ, विदेशदेखि 1-2 वर्ष बसेर आइसकेपछि अब बिहे गरौँ भनेपछि बिहेको कार्ड छापिसक्यो। 28 गतेको बिहे हो भने त्यसैको 7 दिन अगाडि नै यो कार्ड लिँदा लिँदै फरार भएछ। आउनुहोस्, यो कुरा अन्तिमसम्म सुन्नुहोस्। नमस्ते, म देवेन्द्र लिम्बू। र यो कुरा कसरी भएछ, कसरी घटना घटेछ भनेपछि बेहुली विपना यहीँ आएको छ, बेहुलाको मम्मी विवेकको मम्मी नै यहीँ आएको छ। यो अचम्म तरिकाको पहिलो घटना जस्तो लाग्यो, एकदम सुन्दा पनि अचम्म खालको। र यो भिडियो अन्तिमसम्म फलो गर्नुहोला। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते, मेरो नाम विपना चौधरी।
नमस्ते।
मेरो नाम आशा चौधरी। नमस्ते।
ए के हो तपाईँको छोरा विवेक हो?
हजुर
बिहे 28 गतेको रहेछ।
हजुर।
बिहे हुनुभन्दा अगाडि तपाईँको छोरा निस्केर गएछ घरदेखि,
घरदेखि खै कहाँ जानुभयो, निम्तो बाँड्दै बाँड्दै जानुभयो।
यही कार्ड छापेर निम्तो दिएको हो?
हजुर।
अब यो त निकै अनौठो भयो त। अब यो सबै कार्ड त छापियो, अनि बिहेको दिन त फेरि अनि यो अब आउनु पऱ्यो बिहेमा त।
त्यही त आउनु पर्यो, कहाँ गयो गयो, हामी त खोज्दा खोज्दै खै भेटाएन। कहाँ ऊ पुलिस थाना कहाँ कहाँ गए खै, कहाँ कहाँ गयो गयो थाहै भएन। अब के
एहे, अनि के हो, मन मिलेर बिहे गरेको कि बहिनी? अब बेहुली हुनु नपाई बिहेको कार्ड मात्रै छापिरहेको छ त।
अब लभै गरेको थियो हामीले होइन, 6 वर्षको रिलेसनसिप थियो, उसकै घरमा बस्थेँ। 17 वर्षमा होइन लभ गरेको थिएँ, अनि उसकै घरमा बस्थेँ। अनि 4 वर्ष भयो टिकाटालो गरेर। अनि उहाँले भन्यो म विदेश जान्छु, अनि विदेशबाट आएपछि अनि बिहे गर्छु होइन। अनि 2.5 वर्ष विदेशमा बसेर अनि घर आयो होइन। अनि हामीलाई भन्थ्यो, हामीहरू सासू बुहारी काठमाडौँ जान्थ्यौँ क्या लिन। अनि उसले भन्छ, सुरुमा भन्थ्यो आउनु आउनु होइन। जब आउने बेला भयो नि अनि पछाडि खोइ के भयो, नआऊ भनेर डायरी आफ्नो आफ्नो डायरीलाई फोन गरेर भन्छ, बुहारी मान्दैन भन्नु नआउनु, र जाडो छ, लुगा मतलब खर्च हुन्छ लुगा सुगा किनेपछि भरे भन्दा लास्टमा अर्कै केटी चाहिँ एक हप्ता अगाडि नै लिन गएको थियो रहेछ।
पछाडि के भयो भयो, अर्कै मन थियो के भयो?
अनि उसको मनमा के थियो मलाई थाहा छैन।
ए
घर आएर होइन, अनि म पनि झुम्का गएँ लिन, काठमाडौँ गइनँ भने झुम्का गएँ। अनि त्यहाँदेखि अब टिकटक बनायौँ हामी होइन। तर उसको फेसमा चाहिँ एउटा पनि मुस्कान थिएन। अब मलाई के थाहा उसको मनमा के छ होइन। अनि आयो 2 महिना जति मैसँग बस्यो यस्तो हाँसी खुसी, यस्तो केही भनेन। अनि घुम्न त जान्थ्यो, एक्लै जान्थ्यो, मलाई चाहिँ लग्दैन थियो। म पनि भन्थेँ मलाई पनि लग, अनि भन्थ्यो बिहे गरेर तिमीलाई लग्छु होइन। अब त्यहाँदेखि अब मैले भनेँ उसलाई अब बिहे गर्नुपर्छ, अँ बिहे गर्नुपर्छ, विदेशमै हुँदा भन नि त आउँछु होइन, अनि बिहे गर्छु तिमीसँग, यस्तो माघमा गर्नुपर्छ अनि टाइम स्पेन्ड गर्न पाउँछौँ भनेर भनेको रहेछ। अब आयो होइन, अनि बिहे सिहेको निम्तो सिम्तो छापीओरी हजुर उसले नि
यो कार्ड ओ सबै निम्तो उसैले गर्यो।
उसैले सबै उसैले गर्नुभयो।
बाटो सबै त्यो बेहुलाको हुन्छ नि लुगा सुगा ऊ आफैले किन्यो, सबै थोक उसले नि किन्यो होइन। अनि लास्टमा अब खोइ अनि किनेको
बेहुलीको कपडा नि किन्यो,
सबै थोक किनेको छ त।
सबै एकै ठाउँ मिलेर, उसको पनि मेरो पनि एकै ठाउँ मिलेर छैन लाएको, यत्तिकै
त्यो लाएको छैन।
लाएकै छैन।
छ।
बिहे भएको छैन त कसरी लाउनुहुन्छ?
अब कसरी हुन्छ त्यही त।
बिहे भए पो त लाउनुहुन्छ।
अब अनि त्यो त यो त अनौठो घटना पो घटेछ। यो त संसारमा पनि यस्तो घटना त घट्दैन होला होइन।
अनि
अब तपाईँको जिन्दगी हो, अब कति वर्षको उमेर पुग्नुभयो
22 अब 23 लाग्ने।
तपाईँ? 17 वर्षदेखि रिलेसनसिपमा उसैको घरमा बस्नुभएको।
हजुर हजुर, उमेर नपुगेर बिहे नगरेको, टिकाटालो गरेको। अनि भन्यो विदेशबाट आउँछु अनि बिहे गर्छु, त्यही भएर म पनि पर्खेँ। अनि त्यो घर देखेको हो होइन,
सिन्दुर लगाएको फोटो त रहेछ फेरि। के हो त्यो सिन्दुर चाहिँ कसरी लगाएको, कहिले लगाएको सिन्दुर?
अब घरमै हुँदा मैले भने
सिन्दुर त लगाएको रहेछ त, फोटो त छ त सिन्दुर लगाएको।
छ फोटो,
त्यही त हामीहरूलाई त थाहा भएन कहिले सिन्दुर लायो, खोइ थाहा भएन हामीहरूलाई।
हामी दुई बिचको मात्रै थियो।
दुईजना।
मेरो घर आउँथ्यो नि त पहिला, हाम्रो आउने जान्थे गर्थेँ। अनि मैले भने अगाडि सिनुर हाल, त्यसपछि केही मतलब अब हुन्छ नि, अनि त्यही भएर। अनि
होइन, त्यो सिन्दुर हालेको कारणले पनि अब कानुनी अदालतमा पनि तपाईँको श्रीमान थलिन्छ।
हजुर, अनि पुलिसले भन्छ त यो एआईले पनि बनाउन सक्छ, यो कसरी त्यो एआईले बनाउन सक्छ?
सिन्दुर लगाएको भएपछि को प्रहरीले त्यसो भन्छ?
हजुर भन्छ यो एआईले पनि बनाउन सक्छ अरे।
एआईले बनाएको र रियली चिनेन नि प्रहरी।
अनि थाहा पाइहाल्छ त, त्यही त छ त्यो फोटो, तर मैले सोसियल मिडियामा हाल्न चाहिनँ क्या, त्यही भएर।
अब तपाईँको सासू यही छ त, अब तपाईँको छोरा ल्याएको हो, सत्य हो?
हजुर,
सत्य हो, ल्याएकै हो, हामीहरूलाई सबै थाहा छ त।
ल्याएर बसे सबै गाउँलाई थाहा छ।
सबैलाई थाहा छ।
अब बिहे मात्रै खानु नपाएको हो होइन, यो कार्ड त छापिएछ फेरि।
सबै थोक गरेको छ त, सबै लुगा सुगा सबै ऋण सिन सबै उठाएको छ।
मेरो घरमा पनि मलाई भन्थ्यो तिम्रो घरबाट छिटो ऋण उठाउन भन्नु अनि बिहे गर्नुपर्छ।
हामीहरूलाई अहिले कस्तो ऊ भएको छ, अब के गर्नु, कहाँ छ के छ हामीहरूको न फोन नम्बर थाहा छ न केही छ।
अनि उठाए 7 लाख उठायो। लास्टमा अब उसलाई उतै मन थियो भने, उतै मन थियो भने भन्नु पर्थ्यो। मैले उसलाई भने बिहाभन्दा अगाडि तिमी खुस छौ नि भन्छ, अँ खुस छु। तिमी कुनै केटीसँग बोल्छौ भने, लागेको छौ भने मलाई भन, लास्टमा मलाई धोका दिन पाउँदिनौ भने। त्यही पनि उसले जानी जानी गरेर अहिले मेरो लाइफ बिग्रेन, म कति बेइज्जत भएँ, माया पनि यति गरेँ, उसले बुझेन क्या, उसलाई के पुगेन र यस्तो गरौँ भन्न पनि जरुरी थिएन उसलाई, मैले भनेकै थिएँ उसलाई।
अब मिडियामा आउनु पनि खास जरुरी थिएन, ऊ आएको भए।
त्यही त अँ, तर मजबुर
अब
त्यही भएर त हामीहरू आएन, अब यति दिन पर्खेको आउँछ आउँछ भनेर।
भएँ मेरो त। अनि बेइज्जत गर्न चाहदिनँ, तर क्या मजबुर छु, मलाई पनि अब अप्ठ्यारो भइरहेछ, मेरो पनि लाइफ छ होइन।
ऊ केटीले किडन्याप गरेर राखेको छ कि के गरेर राखेको छ, अहिलेसम्म आउँदैन, निस्किँदैन।
उसले
तपाईँको छोराको असाध्यै माया छ, बुहारीको माया छ छैन?
सबैको माया छ, किन माया लाग्दैन?
बिचरा आमा रुँदैछ बिचरा।
छोराले बुझेन क्या, बाउ आमालाई त्यागिदिन्छ, बाउ त्यो केटी उसको लागि सब थोक बाउ आमा अरे, मेरो खुसी चाहन्थ्यो भने बाउ आमाले आज म घरमा हुन्थेँ, बाहिर भाग्न त्यो भागेको हुँदैन थियो अरे। अनि म चाहिँ को थियो, म चाहिँ यति वर्ष उसको उसले नि लभ गरेर ल्याएको मलाई कि म आफै अब आएँ।
सासूसँग मिल्नुहुन्छ अहिले?
सासूहरू सासू ससुरा सबैले म मेरै सपोर्टमा हुनुहुन्छ।
छोरी छैन, दुईटा छोरै छोरा छ, अनि कसरी नमिल्नु भन्नु त?
अनि
छोरी र बुहारी त एउटै त होइन भन्नु त।
अब यत्रोमा 17 वर्षदेखि 18 19 20 भए 5 वर्ष जस्तो बस्नुपर्छ बुहारीसँग होइन?
6 वर्ष भयो,
6 वर्ष बसेको नि, राम्रै छ, हामीलाई त राम्रै लाग्छ।
कस्तो छ बुहारी तपाईँको?
अब छोरा नराम्रो भयो नि, बुहारी त राम्रो भयो नि।
त्यस्तो हेर्नुहोस् त दर्शकबिन,
भेटायो भने म उसलाई त के गर्छु मलाई नै थाहा छ।
आउँदै आउँदैन डरले क्या, आउँदै आउँदैन, यस्तो फकाउँछु आऊ भनेर, म आउँदिनँ, के गर्छस्, म उहीसँग खुसी छु, उसैसँग बस्छु भन्छ। अनि म चाहिँ के यति वर्ष बसेँ अनि मेरो चाहिँ माया लागेन।
राख्नै मन छैन भन्नु भनी आउनु नि होइन, निस्किनु, किन डरले लुकेको?
हजुर,
समाज छँदैछ,
त्यही त समाज छ नि, बरु उराइ दुइटैले राख्नुपर्छ कि के गर्नुपर्छ होइन, समाज मिल्नुपर्छ नि।
समाज छ हो नि त नि।
आउँदैन के गर्नु हामी?
त्यही त, कस्तो अनौठो भएछ अनि।
त्यत्रो पुलिस थाना सबै गरेको, इनरवास चौकी सबै गरेको, केही पनि कसैले पत्ता लगाउनु सकेन।
3 महिना भइसक्यो, 3 महिना अहिलेसम्म पत्तै लागेको छैन। अब मजबुर भयो अब मिडियामा हाल्न। अब उसलाई त भने आऊ भनेर आउँदैन, म यस्तो त्यस्तो तँसँग खुसी नै छुइनँ, यति दिन खुसी थियो मसँग, आज चाहिँ छैन।
त्यही त नि।
अनि खुसी नभएको भए पहिला नि मलाई भन्थ्यो होइन, मैले भने पहिला नै खुसी छैन भने मलाई भन भन्छ, खुसी छु तँसँग। तर मलाई नि एक दिन डाउट भएको थियो क्या, एक दिन डाउट भएको थियो, त्यो चाहिँ घुमेर आएको थियो त्यहाँ भेरेटारबाट होइन, अनि फ्री फायर खेल्दै थियो। अनि फोन आयो मेरै अगाडिमा, मैले फोन उठाएँ, उसले मोबाइल दिन मान्दैन थियो, मैले त बल जबरजस्ती लिएको होइन। अनि हेलो हेलो गरेँ, पछाडिबाट के कोही बोल्दैन थियो। अनि मैले त्यही नम्बर चाहिँ टिपेर नि अर्को नम्बरमा त्यो मोबाइलले फोन गरेँ त केटीले उठाएको रहेछ। भन्छ मेरो घर इटहरी हो, मेरो नाम खै के भन्नु क्या, मेरो घर इटहरी हो। त्यहाँदेखि मैले भने तँलाई कुन केटीले फोन गर्छ भन, भन्छ त शङ्का गर्छ शङ्का गर्छ, तँलाई नि माया गर्छु, रुन्थ्यो क्या। अनि म छोडिदिन्थेँ, रुन्थ्यो, अब म नि धेरै शङ्का गरिरहेको छु भनेर मैले छोडिदिएको क्या। अब के थाहा त्यसको मनमा यस्तो छ, अब यति अब मेरो लाइफ बर्बाद भयो, न अरूसँग गर्न सक्छु, बरु म उसैसँग बस्छु, छोड्न सक्दिनँ, जसरी पनि अब झुकाइदिनु।
आउनु पऱ्यो होइन त।
हजुर
अब ऊ त के अब तपाईँ त 4-5 वर्ष बसेको, सासूसँग बसेको ऊ रहेछ, माया रहेछ अहिले
हजुर, अहिले पनि बसिरहेको छु। माया छ त्यही भएर त टिकेको छु, नत्र टिक्थेँ? माया गर्नुहुन्छ छोरी जस्तै सबै थोक।
आमाले, सासु आमाले,
हजुर, आफ्नो घरमा नबसी आफ्नो आमा बुवालाई छोडी उसँग आएको थिएँ। आमा बुवा मान्दैन थियो त म मेरै जितको कारण क्या, म उसैसँग बस्छु, विवेकैसँग बस्छु, उसैसँग गर्छु। अनि आफ्नो आमा बुवाको बारेमा सोचिनँ। अहिले चाहिँ उसले यस्तो गर्न पाउँदैन मसँग, न घरको न घाटको बिचैमा।
मतलब तपाईँको आमा जतिकै माया गर्छ सासु आमाले।
गर्नुहुन्छ, आमाभन्दा पनि धेरै गर्नुहुन्छ। सासू ससुराले सबै थोक ल्याइदिनुहुन्छ, जे जे भनेपछि दिनुहुन्छ, कुनै कमी छैन। अब यो खै कस्तो भयो।
त्यही त, अब हेर्नु त 17 वर्षको तपाईँको जिन्दगी हेर्नु है, 17 वर्षमा अब सानो उमेरमा बिहे नगर्नु, भरे जेल केटा जान्छ नि त, जेल जान्छ भनेर माया गरेर फेरि उमेर पुगेर बस्नु चाहिँ सँगै बसेको थियो फेरि।
हजुर, अँ सँगै बसेको।
उमेर नपुगेर बिहे नगरेको क्या। अनि त्यही भएर भन्नुभयो विदेश जान्छु, 2-2.5 वर्षमा आउँछु अनि बिहे गर्छु। भरे आएर त सबै थोक गरेर अनि भागेछ सालमा।
अब हेर्नुहोस् त, अब यस्तो बिहेको कार्ड छापिएको छ, अब यो निम्तो पुग्ने घरले चाहिँ के भन्दैछ त अहिले?
अनि
आयो होला नि बिहेको बेला त आयो होला नि त, 28 गते बिहे रहेछ,
आएन, सबैले फोन गरेर हामीहरू भनिदिएको नि त।
केटा छैन भनेर।
केटा छैन भनेर सबैले थाहा भयो नि त।
तर मेरो घर त्यो माइतीबाट आएको थियो होइन, आएको थियो, त्यो सागसब्जीहरू किनेर सबै फाल्न गयो क्या, सबै सड्यो।
उता चाहिँ आयो, हामीहरूतिर आएन। तरकारीहरू सबै किनेको थियो नि त, आलु कोपी अनि के अरे टमाटरहरू सबै उसको घरमा किनेको थियौँ, हामीहरू त किनेको थिएन।
बिहेमा कि त दाइजो पुगेन भनेर हो?
हजुर,
होइन, निम्त पुर्न आउनुहुन्छ नि त मान्छेहरू, अनि किन्नु पर्दैन साग तरकारी।
होइन हाम्रोमा दाइजो लिँदैन। अनि अब
तपाईँहरूको दाइजो लिँदैन?
दाइजो त दिँदैन,
लिँदैन दाइजो।
ए
दाइजो दिँदैन, सामानहरू दिनुहुन्छ।
ए कहाँ हो घर चाहिँ तपाईँको?
हाम्रो रामधुनी 4 रामपुरा।
उयो सुनसरी झुम्का?
झुम्का झुम्का हजुर, मेरो चाहिँ यो गणेशपुर, इनरवा 8 गणेशपुर मेरो माइती।
ए अब हेर्नु है, यो त यहाँ विवेक भाइ यो भिडियो हेर्दै हुनुहुन्छ भने होइन, यो चाहिँ सत्य अन्याय भयो। यो तिमी 23 वर्ष पुग्यौ अरे होइन, यति याद राख, त्यो केटीको बारेमा नि सबै उहाँले मलाई भनिसकेछ, एकदम नराम्रो मान्छेसँग सङ्गत लाग्यो होइन, उहाँको जिन्दगी त बर्बादै हुन्छ, तर उहाँको जिन्दगी बर्बाद र यता आमा बाउको पनि ठुलो सङ्कटमा सबै गाउँ भाइरल भइसकेको छ बाहिर होइन, गाउँै भाइरल भएछ।
हजुर, पुरा भएको छ, सबै त मेरै चर्चा गरिरहेछ, यस्तो भयो त्यस्तो भयो, तर गलत चाहिँ उहाँलाई नै बनाउनुहुन्छ।
सपोर्ट सबै गाउँले तपाईँलाई दिन्छ?
सपोर्ट पुरा सबैले मेरै सपोर्ट।
अब गाउँले सबैले हेर्नु भएको छ नि, कसरी सपोर्ट दिँदैन त?
मलाई नि हेर्नुभएको छ,
सबैले गाउँले सबै
ए
काम गर्थेँ सब थोक।
समाजले सबैले थाहा छ नि त।
सबै जे भनेपछि बुहारी ठिकै रहेछ,
सबैले थाहा छ। ठिक छ नि, बुहारी नठिक भएको त यो अर्कै केटासँग गइहाल्थ्यो नि, जाँदैन थियो भन्नु त भाइ।
यति वर्ष किन पर्खिन्थ्यो उसको लागि, पर्खिँदै थिएन।
केटी भाग्नु पर्थ्यो, केटै भागेछ भन्नु त।
अनि
बरु केटी भाग्नु पर्थ्यो,
त्यही त, अब केटै भाग्यो, अब कस्तो खै
त्यही त,
यो उल्टो पो भयो त फेरि त होइन।
हो। अब के भनौँ, अब उसको मनै थिएन भने भन्नु पर्थ्यो, भनेन। अब उसको गल्ती हो भने त्यो पनि मान्दैन होइन। अब जे गल्ती भयो, तर मेरो लाइफ बिग्रेन, बेइज्जत भयो यति
पुरा अनि गाउँ त्यो पुरै गाउँै पो भाइरल भएको रहेछ अहिले, मिडिया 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 नलगाई नै भाइरल भएछ, तर भाइरल त कसरी नहोस्
पुरा गाउँ सबै गाउँ। तर ल त्यो केटीलाई थाहा नभएको भए त राम्रै हुन्थ्यो, तर केटीलाई सबै थाहा थियो मेरो बारेमा, उसकै घरमा बस्छ होइन, टिकाटालो भएको छ, अब बिहे हुन्छ भनेर, त्यही पनि जानी जानी किन भाग्नु पर्यो?
होइन। केटीको दुश्मन किन केटी नै हुन्छ, अचम्म छ यो कुरा।
खोइ केटीको दुश्मन चाहिँ केटी नै किन हुन्छ त्यो त थाहा भएन, तर हो रहेछ। अब ममा बितेको छ, मलाई नि थाहा छ केटीको दुश्मन केटी नै।
अब उसको अब जो तपाईँको विवेक चौधरी तपाईँको श्रीमानै भनौँ न, अब तपाईँको त भइसकेको छ अनि हक थियो भनेपछि त्यो केटीलाई पनि अब त्यस्तो तपाईँको जस्तो भयो त्यो केटीलाई के हुन्छ फेरि?
श्रीमानै टिकाटालो भइसकेको छ, बुढी जस्तै हक थियो त,
त्यो त कति केटासँग गएको छ गएको छ, सबै थाहा छ त मान्छेहरूलाई, सबैले भन्छ यस्तो छ त्यो केटी।
के हुन्छ
सबैले भन्छ, गाउँकोले भन्छ,
अनि गाउँकोले भन्दैन त कहीँ, भन्छ नि, भन्छ अरे यो केटी यस्तो छ, यो केटासँग बस्दैन, यसलाई बर्बाद गरेर छोड्छ अरे।
देखेको कुरा होइन हो त नि। अब लु
उसलाई दुनियाँमा अरू केटा भेटेन, अरू केटा भेटेन, त्यही अरे पढाउँथ्यो अरे कुन स्कुलमा पढाउँथ्यो, मिस भएर यस्तो शिक्षा अरूको बुढा लिएर जानु भनेर, दुनियाँमा अरू केटा थिएन, उसलाई मेरो घर भेटो, अरूकै बुढा भेटो, मेरो लाइफ हेरेन उसले।
अनि अहिले नै छोड्दिनँ नि बरु।
म अरूको बुढासँग लागेँ भने, अरूको बोयफ्रेन्डसँग लागेँ भने उसको बिहे हुन्छ भनेर उसलाई थाहा थियो। अनि के बित्छ कस्तो हुन्छ भने उसले सोचेन। उसको ठाउँमा म भएको भए अनि त्यो मेरो ठाउँमा भएको भए उसको बुढालाई लिएर म गएको भए कस्तो फिल हुन्थ्यो उसलाई। यति रोएँ न म, यति रोएँ नि।
मन दुखो है।
अनि दुःख कति दुख्यो, दुःख दुःख मलाई नि थाहा छ कति रुएँ रुएँ।
किन चाहिँ अब 17 वर्षमा माया प्रेम बसेर अहिले चाहिँ बिहे गर्नेखेर कार्ड यस्तो छ, कार्ड त्यत्रो कार्ड छाप्यो, त्यत्रो खर्च गर्यो,
हो हजुर,
खर्च अहिले त ऋणै ऋण बोकाइदिएको छ, कहाँबाट हामीहरू तिर्नु?
गरिब छौँ, झन् गरिब छौँ, ऋण उठाए कमाउने कोही छैन।
उताबाट पनि ऋण
अब भन ल्यायो, अब बिहे गर्नुपर्छ भनेर ऋण उठाएको, लास्टमा उसलाई गर्नु नै मन थिएन, पहिला नै भन्थ्यो होइन। अब ऋण सिन उठाएर अब यस्तो गर्दा गर्यो, अब हुँदैन, अब उसलाई झिकाइदिनु, अब उसैसँग म गर्ने। अब त्यो केटीले
अब त्यो केटी छोडेर आयो भने तपाईँ उही विवेकसँगै बस्ने?
हजुर म बस्छु,
विवेकसँगै बस्ने।
उसँगै बस्छु, म छोड्न सक्दिनँ। किन छोड्नु, यति वर्ष के खान बसेको थियो, उसलाई नै हेरेर बसेँ होइन यति वर्ष। अनि अरूको छोरीलाई चेलीबेटीलाई लिएर यस्तो गर्छ त हुन्छ? कुनै केटाले छोडिदिन्छ? छोड्यो भने त बा सबै केटाले त भन्छ केटीले केही गर्न सकेन, कमजोर ठान्छ क्या केटीलाई। तर माया गर्छु क्या, छोड्न सक्दिनँ।
अब
प्रहरीले भन्छ मलाई लिनु त्यो क्षतिपूर्ति, अनि खुट्टा छ भने जुत्ता 1000 पाइन्छ अरे।
झापार्दियो नि उसले, एउटै झापार
अनि म त्यस्तै केटी भएको भए त उसलाई पहिला नै छोडिदिन्थेँ नि,
होइन, तपाईँ 17 वर्षको एउटा कन्या केटीको जिन्दगी बर्बाद पारेर अनि फेरि त्यो त भएन नि त फेरि,
त्यही त भएन। अनि भने जसरी पनि झिकाइदिउँ, झिकाइ पनि 3 महिना भइसक्यो, अब केही केही होइन
होइन? यस्तो खालको भाषा कहाँको प्रहरी त्यसो भने अरे?
यिनीहरू भएको,
यिनीहरू भएको।
हेर्नुहोस् है दर्शकवृन्द, यो संवेदनशील कुरामा यस्तो खालको त्यस्तरी भन्नु हुँदैन। तपाईँको कमेन्ट पनि तल रहन्छ ल, यो लाइक सेयर गर्नुहोस् है। यस्तो खालको निकाय राम्रो हुँदैन।
के भन्छ त्यहाँ अस्ति अस्ति यो के भन्छ 2 गते चाहिँ झिकाएको थियो होइन। अनि मैले चाहिँ हालेको थिएँ, उसले चाहिँ मेरो बेइज्जत गरो त राम्रो होइन, म चाहिँ नहाल्न पाऊँ। अनि मैले बोली बोली हालेको थिएँ। अनि मलाई चाहिँ प्रहरी त्यो इटहरीको प्रहरीमा झिकाएको थियो, भन्छ किन हालेको तिमीले यो भिडियो, हाल्न पाउँदिनँ म अरे।
यसको मोबाइल हातैबाट खोसेछ।
किन पाउँदिनँ, मलाई कति मनमा दुःख भएको छ, आफ्नो दुःख नपोख्नु, उसले चाहिँ जानी जानी बेइज्जत गरेको छ, म चाहिँ नगर्नु। मैले भने यस्तो त्यस्तो आउनु भनेर। अनि आज डिलिट गर्न लगायो भिडियो, अनि भोलिपल्ट भयो उनीहरूलाई झिकायो। अनि त्यहाँ कागजपत्र गरो, छुटाछुट गरो, ऊ आफ्नो छोरीलाई जिम्मेवारी अनि ऊ आफ्नो छोराले जिम्मेवारी। तर होइन 2 दिन 3 दिन बस्यो, 2-3 दिन बस्यो, केटीसँग बोलचाल हुन्थ्यो त्यो एसएमएसमा। अनि मैले चाहिँ हेरेँ क्या, मैले मोबाइल मागेँ विवेकसँग, दे मलाई काम छ। अनि राति खै कति बजेको थियो, 11 बजे। अनि केटीले भन्थ्यो उसलाई तिम्रो नागरिकता पासपोर्ट दिउँ कि नदिउँ। मैले हेरेँ, यति मात्रै एसएमएस हेरेँ। अनि त्यहाँदेखि मेरो मोबाइल नै खोसिहाल्यो होइन। अनि यस्तै बेलुकातिर बसेको थियौँ, शुक्रबारको दिन थियो 6 बजेतिर। अनि पानी पर्ने दिन थियो नि त, हावाहुरी आउने, म पनि आँगन गएँ त्यो थालहरू राख्नलाई। अनि त्यो पनि बसेको थियो, मोबाइल ट्यापिङ गर्दै थियो। अब त्यो त्यतिखेर लाइन पनि थिएन, अब बारीबाट क्या सानो त्यो टाट उफ्रेर भाग्यो क्या, मान्छेहरूले भागो भागो विवेक। अनि उसको माइजू पनि पछाडिबाट दोग्नु भयो। अब केटा मान्छेले जित्न दिँदैन त। अनि कुन चाहिँ स्कुटीवालाले लिन आएको थियो, त्यो 6 बजे, 6:30 बजीतिर
कति बजे बेलुका?
बेलुका थियो, बेलुका
बेलुका हजुर,
ए के स्कुटी के भएको?
स्कुटीवाला एउटा केटा चाहिँ लिन आएको थियो क्या।
स्कुटीमा बसेर खोइ कुन केटा आएको थियो लिनलाई, त्यो केटा म पनि चिनिनँ होइन, नम्बर पनि टिपेन। अब अरू अरू थियो त्यति बेला, माइजू पनि थियो उहाँको विवेकको माइजू। अनि भने पख पख कहाँ गएको विवेक, पख पख, एकदम गाली गरो, रुकेन। अनि बस्यो स्कुटीमा, अनि एकदम स्पिड हाँकिदियो क्या त्यो स्कुटीवालाले। अनि उसको पछाडिबाट ड्याडीहरू जानुभयो, तर भेटेन, अब कहाँ गयो कहाँ गयो होइन। अनि केटीसँग कन्ट्याक्ट थियो त्यो दिन, केटीसँग बोल्थ्यो मसँग सँगै, मतलब त्यो दिन क्या सुतेको थियौँ होइन। अनि एसएमएसमा च्याटिङ गर्दै थिएँ, मैले किन गर्छस् नगर बुझिस्। अनि मोबाइल चाहिँ खोज्थेँ। अनि भन्छ, अनि खोइ केटीले के भनेको रहेछ उसलाई, रुँदै थियो क्या। अनि आँसु पुछिदिने मै थिएँ, अनि मलाई भन्छ म तँसँग खुसी नै छुइनँ, यति थिइनस् भने पहिला नै भन्नु पर्थ्यो, अहिले भनेर हुन्छ? बिहे पनि त्यो फिक्स गर्नु पर्दैन थियो, तँलाई कार्ड सार्ड त पनि बाँड्नु पर्दैन थियो, अगाडि नै भन्नु पर्थ्यो।
त्यत्रो गाउँ भाइरल बेइज्जत पनि हुँदैन थियो।
अनि भन्छ मलाई थाहा छैन, आफ्नो घर आफ्नो घर जा। मलाई मैले भने तैँले जसरी ल्याइस् नि मलाई त्यसरी पुरा। अनि हाँस्दै हाँस्दै भन्छ हिँड त म एरोप्लेनमा पुऱ्याइदिन्छु, यसरी हुन्छ, तेरो अहिले बहिनी भएको भए तेरो बहिनीलाई कसैले यस्तो गरेको भए त सहन सक्थिस् भन् त। अनि केही बोलिरहेको थिएन।
दर्शकवृन्द, अर्काको जिन्दगी बिगार्नु पाइन्छ कि पाइँदैन है, कतिको चाहिँ कुरामा ख्याल गर्नुपर्छ भन्ने कुराको प्रश्न यहाँ छ। र विवेकको आमा यहीँ हुनुहुन्छ र आफ्नो बुहारीको सपोर्टमा हुनुहुन्छ, किनभने बुहारी राम्रो छ, 4, 5, 6 वर्ष सँगै बसेको र सासूले नै बुहारीलाई असाध्यै माया गरेको र बुहारीले पनि सासूले असाध्यै माया गरेको, किनभने सासू राम्रो भएपछि बुहारी पनि राम्रो हुन्छ, बुहारी राम्रो भएपछि सासू राम्रो हुन्छ। यस तरिकाले छोरी जस्तो मानेको बुहारी र आफ्नो छोराले खोज्दै आएका यी सासूलाई अब न्याय दिने कसले? अब विवेक आउनु पर्यो। यो कुराको छलफल कहाँ तिमीले सुरु गर्यौ, अन्त नि उसैले गर्नुपर्छ।
हजुर गर्नुपर्छ पुलिसले आएर अब के गर्नुपर्छ, उसलाई राख्नुपर्छ, मलाई पनि राख्नुपर्छ।
कसो?
म क्षतिपूर्ति लिएर जाँदिनँ, मेरो पनि लाइफ छ, मेरो जिन्दगी बर्बाद भएन, म यति बेइज्जत भएको छु नि, मलाई नि थाहा छ। आफ्नो आमा बुवाको नाक यतिसम्म झुकेको छ नि, कसैलाई मुख हेराउन सकिरहेको छुइनँ।
के भन्नुहुन्छ?
यति आमा बुवाको दुःख हेरेर मलाई दुःख लागिरहेछ क्या, न मर्न सक्छु न बाँच्न सक्छु।
ल अब तपाईँ के भन्नुहुन्छ छोरालाई भन्नु त?
म के भन्नु, विवेक कहाँ छ, जहाँ छ भने घर आउनु, के भन्नु अरू म।
आउनु भन्न चाहनुहुन्छ?
त्यही त, घर आउनु, कहाँ छ, किन लुकिराखेको छ, घर आउनु, किन डराइराखेको छ, यति डराएको भए किन भागेको, बरु घर लिएर आउनु नि होइन।
आउँदै मान्दैन क्या, आउँदै मान्दैन।
अब के भन्नु म।
तपाईँ के भन्नुहुन्छ अन्तमा?
अब के भनौँ, अब त्यो केटीलाई मैले भने त अब पढाइरहेछस् होइन, अरू केटा भेट्छ, तैँले जानी जानी किन गइस् भन्छ, तँसँग खुस भएको भए मसँग किन आयो मलाई भन्छ। अब त्यो तँलाई पनि थाहा छ, तँलाई पनि थाहा थियो त, जानी जानी किन जानु पर्यो त अरूको बुढासँग। अब बुढाले के भन्छ होइन, भन्छ सबै मेरो बुढीसँग म खुस छैन, मेरो बुढीले मलाई यस्तो गर्छ त्यस्तो गर्छ, जसले पनि भन्छ, यो त रियल कुरा हो होइन।
अब यदि त्यो विवेकसँग जाने केटी जाने जाने गएको छ, यदि तपाईँले विवेकलाई छोड्नु भएन तपाईँको भिडियो फोटो लाएर म भाइरल बनाउने छु।
जानी जानी गएको छ, जानी जानी।
तुरुन्तै विवेकलाई छोडिदिनु होला, किनभने उहाँहरूको घरबार बसोस् जमोस्, किनभने उहाँहरूको यति मिल्ने परिवार रहेछ। नमिलेको भए घर परिवार नमिलेको भए चाहिँ के न के अब छ भन्ने होइन कुराहरू हुन्छ। यहाँ यसबारेमा उहाँको घर एकदम राम्रो रहेछ, यदि फाटो चाहिँ त्यहाँ भएको रहेछ भन्ने प्रष्टै बुझिन्छ होइन। सबैले यो कुरा बुझ्नुपर्छ र तपाईँहरूले यो धेरै धेरै सेयर गर्नुहोस्, यो भिडियो विवेकसम्म पुगोस् र विवेक आएर
अनि विवेक 6 गते भाग्नु अगाडि होइन, अनि 7-8 गतेतिर चाहिँ 10 गते चाहिँ केटीलाई झिकाएको थिएँ, किनकि केटीसँग नि कन्ट्याक्ट थियो, भाग्दाखेरि बोलिरहेको थियो नि त, त्यो त फिक्स नै हो होइन। त्यस अनि के भन्छ 10 गते झिकाएको थिएँ यिनीहरू प्रहरी। अनि बाहिर पनि छलफल गरी मैले भने उसको टिकटक हालेको छ नि भिडियोहरू सबै डिलिट गर भनेर, उसँग कन्ट्याक्ट भयो भने भनौँ के कन्ट्याक्ट गर्छ हामीलाई। 11 गते नै भागिदिएको रहेछ। अनि उसको बाउलाई 26 गते डेट दिएको थियो नि त विवेकलाई झिकाउनलाई, अनि भन्छ झिकाएर तिम्रो जिम्मेवार त्यो जिम्मा लगाइदिन्छु होइन। अनि उसको छोरी चाहिँ यस्तै 10 गते झिकाएको, 11 गते नै भागिदिएको रहेछ होइन। अनि उसको बाउले 26 गते डेट थियो नि त झिकाउने, अनि हामी आयौँ, अनि आएन उताबाट, अनि कल गरेँ भन्छ केटी पनि भागेको रहेछ, कहाँ भागेको रहेछ थाहा छैन अरे, थाहा छैन अरे। अनि कसरी थाहा हुँदैन, थाहा भए नभए पनि। अनि हिजो पर्सि तेर्सो अरे आएको रहेछ लुगा लिन घर चाहिँ लुगा लिन आएको छ। अब मेरो साथीहरू छ नि लोग्नीको कोही कोही चिन्ने, अनि सुनाउँदै हुनुहुन्थ्यो क्या अरे केटी घर आएको छ लुगा लिन अरे, लिन आएको छ भने उसको बाउ आमाले भन्दै थियो।
होइन, त्यो केटीको बाउ आमा नि कस्तो खालको रहेछ?
खोइ अब उसको आमा बुवालाई पनि थाहा थियो क्या केटाको बारेमा, अनि थाहा थियो भने किन आउन दिनु केटालाई। उसको घर पनि गएको रहेछ होलीमा, मैले भिडियोमा हेरेको थिएँ टिकटकमा। जब थाहा भयो नि केटी लिएर भागेको छ तब चाहिँ मान्छेहरूले सुनायो नि त यस्तो त्यस्तो, अनि सुनायो। अनि मैले हेरेँ क्या टिकटक सर्च गरेँ, तर उसकै घरमा रहेछ गएको थियो, अनि टिकटक बनाएको थियो यति आधी मात्रै, टाउको रिलिज गरेको थिएन यति मात्रै। आफ्नो बुढाले कहीँ चिन्दैन उसको लुगाहरू सबै यति वर्ष बसेको। अनि त्यहाँदेखि
अर्काको बुढा खस्नै पो रहेछ त्यो केटी त,
खोज्ने रहेछ, बुझेन क्या,
त्यो नि शिक्षक अरे।
बुझेन, एउटा केटी भएर केटीको पीडा बुझेन। उसको घर भत्काएर उसलाई अब कति शान्ति मिल्छ उसलाई नि थाहा। अहिले त एकदम खुसी होला क्या अरूको, म चाहिँ यहाँ रोइरहेको छु, उनीहरू चाहिँ उहाँ मस्तीले
एक दिन रुने दिन आउँछ फेरि।
आउँछ। रुने दिन, रुवाउनेको नि रुने दिन आउँछ क्या पक्कै।